नमस्कार, न्युज नेपाल विशेषमा स्वागत छ। म निखिल आचार्य। कैलालीको गेटामा निर्माण सम्पन्न भएका संरचनामा मेडिकल कलेज, प्रतिष्ठान वा विश्वविद्यालय कुन मोडेलमा अगाडि जाने भन्ने विषय केही समय अगाडिसम्म निकै चर्चामा रह्यो र गएको माघ 29 गते सरकारले मेडिकल विश्वविद्यालयका रूपमा कैलालीको गेटामा सञ्चालन गरेर अगाडि बढ्ने निर्णय गरेसँगै सुदूरपश्चिममा एक प्रकारको खुसियालीको माहौल बनेको थियो र पछिल्लो समय सरकारको 80-81 को बजेटमा नीति तथा कार्यक्रममा चाहिँ सो विषय परे पनि बजेटमा समावेश नभएको भन्दै आन्दोलन भइरहेको छ। आन्दोलनले देशभरि चर्चा पाइरहेका बेला कसैले त्यसको समर्थन त कतिपयले विरोध पनि गरिरहेको देखिन्छ। यो आन्दोलन किन, केका लागि र यो कहाँ गएर सकिन्छ लगायतका विषयमा आज हामी उक्त आन्दोलन गरिरहेको मेडिकल विश्वविद्यालय सञ्चालन स्थापनार्थ गठित सङ्घर्ष समितिका संयोजक लोक राज पान्डे आगोसँग कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
गेटामा मेडिकल विश्वविद्यालय चाहियो भनेर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ। यहाँनिर सरकारले आफैले निर्णय गर्यो र पन्छियो, त्यो त एउटा विषय भयो। तर यो आन्दोलनले मेडिकल कलेज चलाउनका लागि जुन तयारी भइरहेको थियो त्यसैलाई रोक्न खोजिएको हो कि भन्ने एउटा शङ्का उत्पन्न भइरहेको छ। सबभन्दा पहिला त्यस्तै हो कि यो आन्दोलन किन सुरुवात भयो, कसले गरिरहेको छ, किन भइरहेको छ, तपाईँको धारणा राख्नुहोस्।
सर्वप्रथम तपाईँलाई धन्यवाद। एउटा कुरा मेडिकल कलेज, प्रतिष्ठान र मेडिकल विश्वविद्यालय भन्ने त्यो टपिक छ, मोडालिटीको कुरा, त्यो चाहिँ 2079 साल माघ 29 गते नेपाल सरकारको क्याबिनेटको मन्त्री परिषदको निर्णयले जुन मेडिकल विश्वविद्यालयमा जाने भनेर निर्णय गरिसकेपछि त्यो टपिक क्लोज भयो। अब नेपालको पहिलो मेडिकल विश्वविद्यालय जसको नाउँ दशरथ चन्द्र राष्ट्रिय चिकित्सा स्वास्थ्य विश्वविद्यालय विज्ञान विश्वविद्यालय भनेको छ, त्यो नै बनाउने भनेर सरकार निर्णय गरिसकेपछि तत्पश्चात 2080 साल जेठ 5 गते सम्माननीय राष्ट्रपतिद्वारा नीति तथा कार्यक्रम मार्फत फेरि त्यही विषयले चाहिँ आगामी विश्वविद्यालयका लागि चाहिँ बजेट ल्याउने भनेर भनिसकेपछि अब यो क्लोजहरू च्याप्टर क्लोज भयो। यो आन्दोलन खालि के का लागि हो भनेपछि सरकारले मेडिकल विश्वविद्यालय घोषणा गर्ने, नीति कार्यक्रममा पनि ल्याउने, तर तत्पश्चात पछि आइसकेपछि 100 शय्याको प्रतिष्ठान भनेर जुन बजेटमा आयो त्यसको विरुद्धको यो आन्दोलन हो। प्रष्ट कुरा म पार्न चाहन्छु। र पहिलो कुरा मोडालिटी क्लियर भइसकेको छ। त्यति मात्र होइन कि मोडालिटी क्लियर मात्र होइन कि बजेटमा विधेयकसहित ल्याउने बेलामा विधेयक ल्याउन सट्टा जुन मान्य अर्थमन्त्रीज्यूको मुखाग्रबाट यसलाई घटुवा गरेर जुन तरिकाले सुदूरपश्चिमलाई हेप्ने दृष्टिकोणले देशभरिकै ठुलो गौरवको आयोजनालाई तहस नहस पार्ने हिसाबले जसरी बजेट वक्तव्यमा कुरा आयो त्यसलाई आइसकेपछि हामी चाहिँ आन्दोलन भएका छौँ। हामी मात्र होइन, सुदूरपश्चिमका झन्डै 28 लाख जनता मात्र होइन, देशभरिकै 2 करोड 90 लाख जनता र सबैको चाहना के छ भने नेपालमा पहिलो मेडिकल विश्वविद्यालय बनोस्। जुन मेडिकल विश्वविद्यालय यति बेला आफैमा एक प्रकारको सर्वोच्च निकाय हो मेडिकल सेक्टरको, त्यो स्थापनाका लागि सबै मान्छे यसमा पोजिटिभ लागेका बेला सरकारले पनि यसलाई ध्यान दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
सुन्नु न एकैछिन, यहाँनिर हाम्रो सुदूरपश्चिममा त खास गरिकन जुन संरचना बने, जुन परिकल्पना गरिएको थियो त्यो त एउटा मेडिकल कलेज चलाउनु पर्ने विषय हो नि त। यो अहिले आएर एकाएक विश्वविद्यालयको कुरा त प्रधानमन्त्रीज्यूले झट्ट आफ्नो अथवा कुनै चर्चाका लागि पो भनिदिनु भएको हो कि भन्ने कुरा उठिराखेको छ। मेडिकल कलेज चलोस् र छिटो पनि चलोस् भन्ने माग आइराखेका बेलामा यो विषय डाइभर्ट गर्न खोजिएको जस्तो देखिएन र?
पहिलो कुरा, नेपालमा झन्डै आज 23वटा मेडिकल कलेज र 7वटा प्रतिष्ठान चलेका छन्। ती प्रतिष्ठान र मेडिकल कलेजको अवस्था के छ एकछिन त्यो भित्र गएर हेरौँ न। त्यहाँ कुन खालको शैक्षिक, राजनीतिक र स्वास्थ्यमा कुन खालको खेलवाड भइरहेछ त्यो हेरौँ न। त्यसमा पनि नेपालमा झन्डै 30वटा प्रतिष्ठान र मेडिकल कलेज भइसक्दा सुदूरपश्चिममा एउटा पनि छैन। आज नेपालमा झन्डै 150वटा इन्स्टिट्युटहरू जहाँ चाहिँ नर्सिङ पढाइ हुन्छ, बिएलएमटी पढाइ हुन्छ, जहाँ चाहिँ अरू स्टाफिङ पढाइ हुन्छ, त्यत्रो भएको बेला सुदूरपश्चिममा एउटा पनि छैन। आज सुदूरपश्चिमका जनताको लडाइँ एउटै कुरामा के हो भनेपछि अब अति भयो। सुदूरपश्चिमबाट 3-4 चोटि प्रधानमन्त्री भइयो, दुई दुईजना प्रधानमन्त्री भए, डाक्टर के सिंह लागेर 3 जना भए, गृहमन्त्री भए, रक्षा मन्त्री भए, मन्त्री भए, तर सुदूरपश्चिम ठगियो। पश्चिम सेती बनेन, पञ्चेश्वर बनेन, अपर कर्णाली बनेन। सुदूरपश्चिममा सेती लोकमार्ग अपुरो छ, महाकाली करिडोर अपुरो छ। र त्यसैले अब सुदूरपश्चिमाञ्चलमा मलाई लाग्छ प्रधानमन्त्रीले बहकाउमा भनेको होइन, सही कुरा उहाँले के भन्नुभएको छ भनेपछि सुदूरपश्चिमलाई ब्याजसहित मैले आज मेडिकल विश्वविद्यालय भनेर मन्त्री परिषदमा निर्णय गरेर आएको छु भनेर उहाँले माघ 2 गते, उहाँले फागुन 2 गते धनगढीमा आएर पत्रकारसँग मात्र होइन गर्वका साथ भन्नुभएको छ। उहाँलाई हामीले सम्मान गर्यौँ, अत्तरियामा दीप प्रज्वलन गर्यौँ। उहाँले मात्र भन्नु भएन, यही दुइटै सांसदलाई संयुक्त रूपमा सम्बोधन गर्ने बेला सम्मान्य राष्ट्रपतिले समेत नित्यता कार्यक्रममा मेडिकल विश्वविद्यालयलाई आगामी बजेट छुट्याइन्छ भनेको छ। यहाँ कोही मेडिकल कलेज तुहाउनका लागि प्रतिष्ठान तुहाउन यो लगाइने आरोप हुन्। र आज सङ्घर्ष समिति मात्र होइन, सुदूरपश्चिमका जनता के प्रश्न भनेपछि हामीलाई सम्बन्ध दिने सहित 600 शैय्याको त्यहाँ झन्डै 5 अरब 45 करोडको लागतमा 51वटा संरचना बनेका छन्। त्यहाँ 51.8.1 हेक्टर जमिन छ त्यहाँ। त्यसले के भन्दैछ भनेपछि महाविश्वविद्यालय बनाउनका लागि, मेडिकल विश्वविद्यालय बनाउनका लागि पर्याप्त त्यहाँ संरचना बनेका छन्। त्यसैले आज नभने कहिले बनाउने, अहिले नबने कहिले बनाउने भनेर त्यो निर्णय प्रधानमन्त्रीले लिनुभयो। त्यही निर्णयलाई चाहिँ कार्यान्वयन हुनुपर्छ, लागू हुनुपर्छ भनेर हामी सडकमा उत्रेका छौँ। हामी चरणबद्ध रूपमा आन्दोलन छौँ। हाम्रो एउटै मात्र भनाइ छ, सबैलाई टेलिभिजन मार्फत भन्न चाहन्छु, माघ 29 गतेको सँगै जेठ 5 गते नित्यता कार्यक्रममा आएको विषयलाई यथाशीघ्र यसलाई लागू गर्नुपर्छ। आज यहाँ मात्र विश्वविद्यालय कुरा होइन नि, आज देशभरिले चाहिँ गेटामा विश्वविद्यालय चाहिएको छ। त्यो जनताको मुद्दा हो, जनताको चाहना हो। सुदूरपश्चिमको गौरवको आयोजना भएको कारणले हामी आन्दोलन भएका छौँ।
यो विश्वविद्यालय भयो भने के चाहिँ फाइदा हुन्छ?
विश्वविद्यालय हो एकदम सत्य, कति राम्रो आयो। विश्वविद्यालय आफैमा अटोनोमस हो। पहिला त हामीले यहाँनिर जोडेका छौँ स्वास्थ्य मात्र होइन, स्वास्थ्य तथा विज्ञान भनेर जोडेका छौँ। यो विश्वविद्यालयको सन्दर्भमा केही कुरा आएका छन्। यहीँनिर लखनऊमा किङ जर्ज मेडिकल युनिभर्सिटी भन्ने लखनऊको यो 1905 सालमा स्थापना भयो यहाँनिर। आज बङ्गलादेशमा युनिभर्सिटी, आज विश्वमा मेडिकल युनिभर्सिटीहरू तमाम मेडिकल युनिभर्सिटीहरू छन्। आज यसको दुई तिनवटा फाइदा छन्। पहिलो कुरा हामीले हेड अफ the क्वार्टरको रूपमा बनाउन खोजेका हौँ यसलाई। अर्को कुरा हामीले यसले आफैमा सम्बन्ध दिन सक्छ। यसले टिकापुर मात्र होइन, महेन्द्रनगर मात्र होइन, डडेलधुरा मात्र होइन, देशभरि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि मेडिकल कलेज सञ्चालनका लागि आफैमा युनिभर्सिटी यसले एउटा सम्बन्ध दिन सक्छ। पहिलो कुरा। दोस्रो कुरा, हामीले एमबिबिएस पिजी पढाउने मात्र भनेका होइनौँ। हामीले यो भित्र हामीले चाहिँ पिएचडी समेत गर्न सकोस् स्वास्थ्य र विज्ञानमा। यो आफैमा रिसर्च सेन्टर बनोस्, अनुसन्धान गर्ने ठुलो थलो बनोस् विश्वविद्यालय। नेपालमा मेडिकल विश्वविद्यालय छैन, पहिलोपटक बन्दैछ। त्यसैले अर्को कुरा, हामीले मेडिकल विश्वविद्यालय मात्र भनेका छैनौँ, यो भित्र 600 शैय्या तत्काल सुरु गर्न सकिन्छ। त्योभन्दा बाहेक मालाखेती, त्योभन्दा बाहेक टिकापुरलाई, कञ्चनपुरलाई, सेतीलाई सबैलाई यो भित्र एउटा प्रकारको सम्बन्ध दिएर यसलाई ठुलो एउटा नेपालको सबैभन्दा होइन एसियाकै ठुलो सबैभन्दा ठुलो हामी यसलाई मेडिकल बेड भएको हस्पिटलमा यसलाई हामी गर्न सक्छौँ। अर्को कुरा, यदि हामी मेडिकल विश्वविद्यालय हामीले स्थापना गर्न लागिरहेछौँ, हामी यसलाई मेडिकल टुरिज्म क्षेत्र बनाउन चाहन्छौँ। सुपलाई हामी लाइक दिल्ली, लाइक मुम्बई र एसियाको मेडिकल टुरिज्म बनाउन चाहन्छौँ हामीलाई। अर्को कुरा, मेडिकल विश्वविद्यालय भइसकेपछि यसले आफैमा अरू मेडिकल कलेज र प्रतिष्ठानलाई सम्बन्धन दिन सक्छ। यो अटोनोमस हो, यो पहिलो अभ्यास होइन। योभन्दा आजभन्दा 1905मा लखनऊमा नै जजका नाउँमा एउटा युनिभर्सिटी, मेडिकल युनिभर्सिटी खुलेको छ। आज कैयौँ भारतमा छन्, बङ्गलादेशमा छन्, आज एसियामा छन्, अमेरिकामा छन्। आज मेडिकल विश्वविद्यालय कुरा गर्ने चाइनामा तमाम मेडिकल विश्वविद्यालय खुलेका छन्। मेडिकल विश्वविद्यालय आफैमा युनिभर्सिटी हो।
हुन्छ। विदेशतिर त अब त्यहाँको सिस्टम अथवा नागरिकले पाउने सेवा सुविधाको लेभलै फरक छ। हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि तपाईँले भन्नुभयो विश्वविद्यालय बनेपछि सम्बन्धन दिने कुराहरू, पढाउने, पिएचडीदेखि लिएर यहाँ धेरै कुराहरूका अध्ययन अनुसन्धान पनि हुन सक्ने लगायत र स्वास्थ्य उपचारको तिनवटा कुरा मुख्य जोड्नुभयो।
लेक्चर उत्पादन गर्ने
पहिलो कुरा सम्बन्धनको कुरालाई म उठाउन चाहन्छु। यहाँनिर विश्वविद्यालयले सम्बन्धन त दिने भयो भन्नुभयो, हामीलाई यहाँ चाहिएका मेडिकल कलेज चाहिँ कति हुन् र सम्बन्धन दिने चाहिँ कसलाई? फेरि आफ्ना कोही नातागोता, आफ्नो मान्छे, कोही माफियाहरूलाई नै दिने त होला नि सम्बोधन।
कति कति हो। त्यसैले कसै पार्टीको झन्डा बिना उठेको यो आन्दोलन, म कसैसँग आबद्ध होला, मेरो हाम्रा सङ्घर्ष समितिका साथीहरू कसैसँग आबद्ध होला, स्वस्फूर्त तरिकाले तपाईँले हिजो हेर्नुभयो जनता, सुदूरपश्चिम जनता सडकमा उत्रियो। मैले यो युनिभर्सिटीले सुदूरपश्चिममा मात्र सम्बन्ध दिने होइन कि यसले देशभरि दिने हो। यसले खालि मेडिकल कलेज र प्रतिष्ठानका लागि मात्र होइन, यसले समग्रमा यसले बिएलएमटीदेखि लिएर, यसले फिजियोथेरापीदेखि लिएर, यसले नर्सिङदेखि लिएर त्यति मात्र होइन, यो एउटा ठुलो ठुलो रिसर्च हब सेन्टर हो। यो आफैमा विज्ञान मात्र होइन, स्वास्थ्य सम्बन्धी यसले रिसर्च गर्ने हो। यसले नयाँ नयाँ किसिमका मेडिसिन, यो यति अर्को कुरा, यो आयुर्वेदिक रिसर्च सेन्टर पनि हो एउटा।
यो एलोपेथिक मात्र होइन। त्यसैले यो तरिकाले यसलाई व्याख्या गरियोस् भन्ने चाहन्छौँ। यो बन्दै गर्दाखेरि सुदूरपश्चिम भएर स्वास्थ्य क्षेत्र देशभरि जान्छ। अब अहिलेसम्म काठमाडौँ भएर काठमाडौँबाट दूरबीनले हेरेर यहाँ स्वास्थ्य क्षेत्रका बारेमा हेरिन्थ्यो। आज यदि मेडिकल विश्वविद्यालय हामी बनाउँदै गर्दाखेरिमा, मेडिकल विश्वविद्यालय बन्दै गर्दाखेरिमा, मेडिकल विश्वविद्यालय स्थापना हुँदै गर्दाखेरिमा सुदूरपश्चिमबाट अब चाहिँ स्वास्थ्यको उदय हुँदैछ। अब सुदूरपश्चिम स्वास्थ्यको टुरिज्म बन्दैछ। अब सुदूरपश्चिम इकोनोमिक तरिकाले पनि स्ट्रङ हुन्छ। अब सुदूरपश्चिम आफैमा एजुकेसन तरिकाले पनि एकदम महत्त्वका साथ हुने हुनाले हामीले नेपालकै पहिलो मेडिकल विश्वविद्यालय यहाँ स्थापना हुन्छ भनेका छौँ। कतिपय साथीहरूले यसलाई भनेका छन् होइन यो मजाक हो, यो दिवालिया हो। ए साथीहरू होइन, म सुदूरपश्चिम नेताहरूलाई आग्रह गर्न चाहन्छु, होइन मेडिकल विश्वविद्यालय बन्दै गर्दाखेरि हामी सुदूरपश्चिमको पहिलो मेडिकल विश्वविद्यालय, देशकै पहिलो मेडिकल विश्वविद्यालय हुन्छौँ। यति मात्रै होइन, हामीले सम्बन्ध यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत हामीलाई सम्बन्धन दिएर यसको एउटा वाइड बनाउन चाहन्छौँ। यसलाई हामी हेड अफ the क्वार्टरका रूपमा बनाउन चाहन्छौँ। यसलाई हामी,
तपाईँले भने जस्तै PhD अथवा त्योभन्दा माथिल्ला लेभलका कोर्सहरू पढ्ने, रिसर्च गर्ने, अनुसन्धानको हब बनाउँछौँ भन्दै हुनुहुन्छ। जुन हिसाबले मान्छेहरू सुदूरपश्चिममा आएर पढ्छन् अथवा पढाउँछन्, त्यो अनुसारका प्रोफेसरहरू यहाँ आएर बस्ने, उहाँहरूलाई चाहिएकै जस्तै वातावरण दिन सक्नुहुन्छ तपाईँहरू?
तपाईँलाई थाहा छ गेटामा, कैलालीको गेटामा आँखा अस्पताल छ, स्मरण छ कसैलाई? त्यो आँखा अस्पतालबाट आज मैलानी, लखनऊ, दिल्लीसम्मका मान्छे आइरहेछन्। तपाईँ उत्कृष्ट सेवा दिनुहोस् न, तपाईँ उत्कृष्ट सेवासँगै उत्कृष्ट स्वास्थ्य दिनुहोस् न, तपाईँ इन्भेस्ट गर्नुहोस् न, तपाईँ राज्यले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुहोस् न। जति सुदूरपश्चिममा छ नि, आज खप्तड हेर्नका लागि आज खप्तडमा रामदेव आउनुभयो, आज खप्तड एउटा टुरिज्म क्षेत्र भएको छ। सुदूरपश्चिममा जे छ नि त्यो त देशभरिमा छैन। सुदूरपश्चिमको खप्तडलाई मात्र हामीले एउटा, मैले भने नि त, म गोपी हमाललाई यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँ कुन पार्टी हो के हो मलाई थाहा छैन। उहाँले उद्योग वाणिज्यको अध्यक्ष हुने बेला सुन्दर सुदूरपश्चिमको एउटा अभियान ल्याउनु भयो। आज सुन्दर सुदूरपश्चिमको अभियानमा बसहरूमा जोडिएका सुन्दर सुदूरपश्चिमका तस्बिरहरूले आज नेपाललाई एउटा टुरिज्म हब बनायो। त्यसैले यदि हामी माघ 29 गतेको निर्णय कार्यान्वयन गरेर नीति तथा कार्यक्रममा आएको विषयलाई कार्यान्वयन गरेर अगाडि बढेको खण्डमा हामीले साँच्चै मेडिकल विश्वविद्यालय, फेरि यो हाम्रो चाहनाले मात्र हुँदैन, दलहरूको चाहना, त्यसमा पनि सुदूरपश्चिमबाट नेतृत्व गरेका दलहरू 19 जना सांसदहरू सुदूरपश्चिम प्रदेश सरकारले चाहेकै हो भनेपछि यो बनाउँदै अब त बन्ने नै भयो। यो सांसद बोलिसकेका छन्। अब सही दश स्वास्थ्य चिकित्सा स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्ने नै भयो प्रश्नका साथ।
तपाईँले 600 शैय्याको जुन कुरा उठाउँदै हुनुहुन्छ, 600 शैय्याको अस्पताल मानौँ त्यहाँ चलायो भनेपछि विश्वविद्यालय अथवा मेडिकल कलेज हुनका लागि त्यसको कति प्रतिशत चाहिँ बिमारीहरू, बेडहरू चाहिँ भराउ हुनुपर्ने अवस्था पनि होला। सुदूरपश्चिमको जनसङ्ख्याले धान्छ त?
मैले अघि भने तपाईँ सुदूरपश्चिममा 28 लाख जनता बस्छन्। आज कतिपय मान्छे आज औषधि उपचार नपाएर लखनऊमा, दिल्लीमा गएर आफ्नो अङ्ग बेचिरहेको अवस्था छ। आज दैनिक रूपमा 1 अरब त भन्दैन, 10 देखि 15 करोड पैसा दैनिक रूपमा स्वास्थ्यमा दिल्लीदेखि लिएर लखनऊदेखि लिएर भोजीपुरादेखि लिएर बरेलीमा गइरहेछन्। त्यो पनि मान्छे त्यहीँ मरेर आइरहेछ के। त्यहाँ मान्छे सामान्य तरिकाले कसै किडनी बेचिरहेछ, कसै लिभर बेचिरहेछ, यो अवस्था छ आज। आज धनगढीमा के अस्पताल चल्लान् भन्थे मान्छे, आज धनगढीमा 10 देखि 15वटा हस्पिटल छन्, भरि भराउ छन् आज। त्यहाँ चाहिँ त्यो मेडिकल विश्वविद्यालयको 600 बेडमा यहाँ त 1000 बेड चाहिने हो, 1000 बेड, 1000 बेड, 1000 शैय्या चाहिने हो यहाँ त।
अनि उनीहरूले मेडिकल विश्वविद्यालय चल्न
यो 28 लाख मान्छे मात्र आउने नि, यो त सुदूरपश्चिमाञ्चल देशभरिका 2 करोड 93 लाख जनसङ्ख्याका लागि बनिरहेको हो यो त। यो त यहाँ इन्डियनहरू पनि आउने हो, यहाँ बङ्गलादेशी। आज भारतको एम्समा, आज भारतको मेदान्तमा, आज भारतको अपोलोमा भारतीय मात्र आउँदैन नि, विश्वभरिका मान्छे आएर आज मेडिकल टुरिज्म भएको छ आज दिल्ली। त्यो कारणले हामीले त मेडिकल टुरिज्म बनाउन खोजेका हौँ यसलाई। 600 शैय्या मात्रै न, 1000 शैय्या चाहिने हो यहाँ त। यहाँ त यस्तो सर्जरी हुनुपर्छ, यस्तो सर्जनहरू यहाँ हुन्छन्। यहाँ विश्वभरिका, मैले यहाँ जस्तै प्राविधिक विषय पढाउनका लागि यहाँ प्रोफेसरहरू पाउँदैन भनेको छन्। तपाईँलाई थाहा छ आज विश्वमा 80% प्रोफेसरहरू आज जो उमेर पुगेका प्रोफेसर छन् उहाँ फ्री क्लास लिनका लागि, आज फ्री सेवा गर्नका लागि विश्वका हरेक मुलुकमा गएर आज सेवा दिइरहेको अवस्था छ। हामी सुरु त गरौँ, यसलाई सुरुवात त गरौँ। पहिल्यै डराउने, पहिल्यै कम्ने, बाघ आयो भनेर पहिल्यै डराउने, बाघ आ होइन नि। सुदूरपश्चिमाञ्चलमा गौरवको आयोजना बन्दैछ। सुदूरपश्चिममा होइन, नेपालको सन्दर्भमा पहिलो स्वास्थ्य मात्रै होइन, विज्ञान विश्वविद्यालय बन्दैछ। त्यो सामान्य कुरा होइन। त्यो विश्वका देशहरूले आजभन्दा 150 अगाडि बोलिसके। आज अमेरिका किन त्यो लेभलमा पुग्यो तपाईँलाई थाहा छ?
जापानमा दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि 25वटा विश्वविद्यालय थिए। चाइनामा अहिले 2500 विश्वविद्यालयहरू छ। अमेरिकामा आज अनगन्ती विश्वविद्यालय छ। हाम्रो नजिकै भारतमा अनगन्ती विश्वविद्यालय छन्। अझ हामी ठुला कुरा गर्ने, त्यसैले म के कुरा गर्न चाहन्छु भनेपछि हामी पाप दुई तीनजना हामीले प्रधानमन्त्री पायौँ। डाक्टर के सिंह थोरै दिनुभयो, आज यो हाम्रो लोकेन्द्र चन्द प्राइम मिनिस्टर हुनुभयो, 2 पटक 3 पटक 4 पटक कति हो। शेरबहादुर देउवाज्यू, सामान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, कति मन्त्री रक्षाबन्दीहरू भए। तर देख्नुहोस् न सुदूरपश्चिममा उहाँले के बनाउनु भयो भन्नुहोस् त ल। आज जनता सडकमा आएको छ, एउटै माग छ। 2079 साल माघ 29 गते अहिलेकै प्रधानमन्त्री, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहालजी, उहाँले गरेको निर्णय, सम्मान्य राष्ट्रपतिज्यूले निर्णय लागू कार्यान्वयन गर्नुहोस् भनेर आएका हौँ हामी। हामी कुनै नयाँ कुरा ल्याएको होइन।
तर सुन्नु न, यो तपाईँहरूले जुन गरिराख्नु भएको छ आन्दोलन, यसमा एमाले आफ्नो छुट्टै आन्दोलन गरिराखेको छ। तपाईँहरूले सुदूरपश्चिममा जुन हडताल घोषणा गर्नुभयो, नेपाली कङ्ग्रेसले त्यसको हडताललाई समर्थन गर्दैनौँ भनिदियो, माओवादीले पनि त्यस्तै विज्ञप्ति नै जारी गरे। कतिपयले त भन्दैछन् कि तपाईँ कुनै राजनीतिक दलबाट पनि प्रतिनिधित्व गर्ने मान्छे लोक राज पान्डेले आफ्नो राजनीतिक भविष्य पनि यो आन्दोलनका कारणले गर्दाखेरि चाहिँ बर्बाद हुने भयो भन्ने खालका कुराहरू गरिराखेका छन्। यो तपाईँको आन्दोलन त राजनीतिकरण हुने भयो, लास्टमा तपाईँलाई पनि अप्ठ्यारो पर्ने अवस्था आउँदैछ नि त।
मैले एउटा कुरा, कोही मान्छेहरू जीवनमा मन्त्री सांसद बन्न लागि आएका हुन्छन्। म सामान्य दुध बेच्नुको छोरा हो। हाम्रो कमिटीका साथीहरू कुनै रिचेट फ्यामिलीबाट आउँदैनन्, सबै अहिलेका साथीहरू। पहिलो कुरा आउँछ, म कुनै दलसँग जोडिएको छु, हो म दलसँग जोडिएको छु, म कङ्ग्रेससँग जोडिएको मान्छे हुँ, म गर्वका साथ भन्न चाहन्छु। त्यसमा पनि तपाईँलाई भन्दैछु, नेपाली कङ्ग्रेसले विज्ञप्ति निकाल्यो, म एमालेलाई धन्यवाद दिन चाहन्छु।
तर काङ्ग्रेसले नै तपाईँलाई समर्थन गरिराखेको अवस्था छैन नि त।
उहाँले कम्तीमा यसको आन्दोलन यो सङ्घर्ष समितिलाई सहयोग गर्नुपर्छ भन्ने छैन क्या, आफ्नो तरिकाबाट लागेर मेडिकल विश्वविद्यालय बनाउनु पर्यो। यही सङ्घर्ष समितिमा आएर गर्नुपर्ने छैन। हामी त सङ्घर्ष समितिमा साथीहरू, कोही साथीहरू आओस् त्यसको नेतृत्वमा जान तयार छौँ भन्दैछौँ हामी। यो डाक्टर दीपक प्रसाद भट्टले गर्नुभयो नेतृत्व। हामीले सङ्घर्ष समिति बनाएको थियौँ, त्यो बेला अर्को एउटा समूह पनि सक्रिय भएको थियो। अहिले एमाले साथी गर्नुभएको छ। आज कतिपय कङ्ग्रेस साथीहरूले आज विज्ञप्ति निकाल्नु भएको छ। माओवादीको साथीहरू पनि यो आन्दोलन, यो हाम्रो सङ्घर्ष समितिमा एमाले माओवादीका सबैका युवाहरू छन्, राप्रपा युवाहरू छन्, स्वतन्त्र युवाहरू छन्, अरू अरू पार्टीका युवाहरू पनि छन्। यसमा हामीले अस्ति धनगढीको बसमा 9वटै पार्टीका अक्सर प्रमुख मान्छेले एकैपल्ट जनाउनु भएको छ। त्यसमा अर्को कुरा, लोक राज पान्डे आगोलाई केही भन्नु छैन। हेर्नुहोस्, म 39-40 को भएँ, म आफै बिरामी हो, म मेरा लागि लागिरहेको हो कि म 1,37,000 मासिक मेदान्तमा खर्च गर्छु। म कोलाइटिसको बिरामी हो, 37वटा घाउ छ मेरो ठुलो आन्द्रामा, मेरो 20देखि 25 पटक मेरो बाथरुममा ब्लिडिङ हुन्छ। म मेरा लागि हो के म यदि यो मेदान्तमा जुन म सिपीबाट रिफर भएर मेडिसिटीबाट रिफर भएर म दिल्ली पुगेको छु, यदि यहाँनिर भइदिएको भए त म यहाँनिर औषधि उपचार गर्थेँ होला नि त, मेरो कम्ती जान आउनु पैसा बस्थ्यो होला नि त, घर खाना गएर औषधि गर्न सक्थ्यो होला नि त, त्यहाँ भाषाभूषा केही बुझ्दैन, त्यो सहज हुन्थ्यो होला नि। त्यसैले म कङ्ग्रेसलाई पनि के आग्रह गर्न चाहन्छु भनेपछि यो जनताको मुद्दा हो, यो नेपाल सरकारले नीतिगत रूपमा निर्णय गरेको मुद्दा हो, नेपाल सरकारले नीति तथा कार्यक्रममा सम्मानित राष्ट्रपतिज्यूले ल्याएको मुद्दा हो। यो कोही पनि मेडिकल विश्वविद्यालयको विरुद्धमा होइन, तर उहाँहरूको सोचाइ अलिक फरक फरक हो। त्यसैले म आग्रह गर्न चाहन्छु नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमालेलाई, एमाले त सडकमा आएर बोलिरहेछ, उहाँलाई म सम्मान गर्न चाहन्छु, उहाँको दलको नेताले पनि विज्ञप्ति निकालेको छ। म त यो भन्न चाहन्छु, यसै मुद्दाका लागि यदि कसैले कारबाही नै गर्ने हो, स्पेक्टले सोध्ने भने म तयार छु। म 25-26 वर्षको मिहिनेत, मैले भने नि, पहिलो त नेसन हो नि सर, पहिलो राष्ट्र हो नि, त्यसपछि समाज हो, सुन्नुहोस्, त्यसपछि समाज हो नि, त्यसपछि मेरो गाउँ भिलेज हो, मेरो टाउन हो, र फाइभको स्तरमा पार्टी हो क्या। हामी बीपीको आदर्श देखेर कङ्ग्रेसमा आएका हौँ, न त कसै जिल्ला सभापतिले हामीलाई कारवाही सोध्ला, स्पेसन गर्ला, डराउला भनेर आएको होइन नि त। हामी त हिजो देश निकाला गर्यो बीपीलाई, उहाँ कङ्ग्रेसको एउटा मुभमेन्ट ल्याएर राणा फाल्नुभयो नि त त्यो भित्र।
सुन्नु न, यो मेडिकल कलेजको मुद्दा त 2056 देखि उठ्दै आएको विषय हो, अहिले आएर चाहिँ यत्रो आन्दोलन चर्किनुपर्ने के हो खास कुरा?
यो पटक नो यो पटक पटक आन्दोलित भएको छ।
तपाईँ कहिलेदेखि चाहिँ यो विषय उठाउँदै?
यो 2056 सालमा कालीजाँच सरस्वतीले यसमा मेडिकल कलेज बनाउने भनेर उहाँले एउटा वक्तव्य निकाल्नुभयो। त्यो शहीद दशरथ चन्द सामुदायिक वनलाई म सम्मान सहित सम्मान गर्न चाहन्छु, जसले झन्डै 51.8.1 को जग्गा दियो। त्यो समुदायलाई, गेटाका समुदायलाई म यही टेलिभिजन मार्फत हार्दिक नमन गर्न चाहन्छु। त्यो दिइसकेपछि 2 करोडको लागतमा त्यहाँ भवन बने, त्यसपछि त्यो अल्पत्र भयो। अल्पत्र परेपछि 2065-66बाट त्यो काम सुरु भयो। त्यो पनि कसरी सुरु भयो? त्यति बेला सङ्घर्ष समिति भयो। त्यो सङ्घर्ष समितिका हरेक साथीहरूलाई फेरि म स्मरण गर्न चाहन्छु। उहाँहरूको नेतृत्वमा मलाई लाग्छ त्यति बेला दिनेश एफएमको एउटा कार्यक्रम थियो, हामीले 20औँ, 25औँ, 50औँ, 100औँजना गएर डिएफलाई ढोकामा थुनेर हामीले त्यहाँ रुख काट्यौँ।
यही रिपोर्ट के रिपोर्ट, इन्भाइरोमेन्ट रिपोर्टहरू त्यति बेला भएको थिएन, त्यसरी सुरु भएको हो। तत्पश्चात फेरि यो मेडिकल कलेजको आन्दोलन सुरुवात भयो। बजेटमा नआइसकेपछि फेरि हामी सङ्घर्ष समिति बनाएर आन्दोलनमा भयौँ। त्यति बेला दीपक प्रसाद भट्ट लगायतको हामी साथीहरूले अब यसलाई चाहिँ मेडिकल विश्वविद्यालयमा जानुपर्छ। हाम्रो साथीहरू समितिको सचिव यो हाम्रो धर्मजी अनि हाम्रो आनन्दजीहरू, दुर्गाजीहरू, दीपकजीहरू, लोकेनजीहरू, जति पनि हामी हाम्रो साथीहरू छौँ, गणेश शाहजीहरू, प्रेमजीहरू, हामी बस्यौँ। फेरि यसलाई अहिले चाहिँ बजेटमा नआइसकेपछि फेरि हामी आन्दोलन भएका छौँ। यो आन्दोलन आजको होइन, यो धेरै पुरानो हो। तपाईँलाई भन्छु 2046 सालपछि 94वटा मन्त्री परिषदका निर्णयहरू सुदूरपश्चिमका सन्दर्भमा कार्यान्वयन भएका छैनन्। यो गल्ती कसको मलाई भन्नुहोस् त? 1 2 3 सुदूरपश्चिमबाट नेतृत्व गर्ने नेता र प्रमुखहरू गल्ती हो भनेर दबाका साथ भन्छु म। म पार्टीसँग अमुक सम्बन्ध राख्छु, तर पार्टीको भन्दैमा म पार्टीको सैद्धान्तिक कुरामा म सहमत छु, तर पार्टी पाँचौँ स्थानमा पर्छ, पहिलो स्थानमा मेरो नेसन हो। त्यसैले म त्यो साथीहरूलाई आग्रह गर्न चाहन्छु, विज्ञप्ति कारणवश पार्टी सभापतिले निकाल्नु भयो होला, उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ पनि जनआन्दोलनमा आएको मान्छे हो, बाट आएको, आन्दोलनको मुभमेन्टबाट आएको हो। त्यसैले गर्दाखेरि यी कुराहरूलाई चाहिँ जनताका सरकारका विषयहरूलाई, मुद्दाहरूलाई त्यो विज्ञप्तिमा पनि यो मेडिकल विश्वविद्यालयको विरोध त गरिएको छैन नि त। त्यसमा भनिएको छ आम हडताल फिर्ता लिनु भन्यो। हाम्रो पूर्ववर्तीका यदि आम हडताल यदि सङ्घर्ष समितिले मात्र गरेको भएपछि सफल हुन्थ्यो त? बस व्यवसाय समितिलाई कृतज्ञता छौँ, उहाँले आफै वक्तव्य निकालेर यसलाई सफल पार्नुभयो। अरू व्यवसायले सफल पार्नुभयो, उद्योग वाणिज्यले सफल पार्नुभयो। म पदम सापकोटा, आनन्दजी लगायतका जति पनि साथीहरू हुनुहुन्छ, पन्तजी, महेन्द्रनगरमा, उग्रताराको, उता अप्पर कर्णालीको सबै समितिलाई म धन्यवाद दिन चाहन्छु। व्यवसाय साथीहरूलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। यो जनताको स्वस्फूर्त तरिकाको आम हडताल थियो। यो आम हडताललाई सामान्य तरिकाले दलहरूले लिनु हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले यो कुनै दल विशेषको, कुनै झन्डा विशेषको सङ्घर्ष समिति भएको कारणले यसैको अन्डरमा आएर काम गर्नुपर्छ भन्ने छैन। यो सङ्घर्ष समिति भन्दा बाहिर रहे पनि, काठमाडौँमा रहेर पनि, विभिन्न जिल्लामा रहेर पनि आफ्ना खालका आन्दोलन गरेर लेखेर बोलेर, जस्तै मिडियाले लेखेर एउटा ठुलो भूमिका बोलेर ठुलो भूमिका खेलेको छ, कोही साथीहरूले स्ट्याटस हालेर खेलेका छन्, कोही नेकपा एमाले सडकमै आएर गरेको छ, अर्को पार्टीका साथीहरूले विज्ञप्ति निकालेर गरेका छन्। म सबैलाई सम्मान गर्न चाहन्छु। यो सङ्घर्ष समिति तपाईँहरूको हो। तपाईँहरू कोही मान्छेहरू यदि योप्रति कुनै व्यक्तिको अनुहारप्रति आपत्ति छ, मलाई पिआर चाहियो होइन क्या सर, पिआर इनफ पिआर हो। अखण्ड गर्दै गर्दाखेरिमा त्योभन्दा पहिला जनआन्दोलनको जेल जीवन उहाँहरूसँगै मेरो क्षेत्रको मान्य वीरबहादुर बलायरसँगै म जेल बसेर आएको हुँ। दीपक देवकोटा, दिनेश सुवेदीहरूसँग, भानुमुख जैसीहरूसँगै जेल बसेर आएको छु। म 3-3 4-4 पटक आन्दोलनमा जेल बसेको छु, हिरासत बसेको छु। अखण्डको आन्दोलन सुरुवात गर्दा मैले थारू पहाडी दाजुभाइ भनेका छौँ, पछि केही साथीहरूले त्यसलाई थारू पहाडी अलग अलग भन्यो, मलाई सन्चो नभइसकेपछि यहाँनिर एउटा धार्मिक एउटा 6 बिघा जग्गा दिने थियो, त्यसलाई पनि खुम्चेर राख्यौँ। मलको आन्दोलनमा हामी अनसन बस्यौँ, हेमप्रकाश उप्रेतीज्यूहरूलाई थाहा छ। पटक पटक 72 जिल्ला साइड कुदाएको छौँ। सीमाको बारेमा आन्दोलन हुँदै गर्दाखेरिमा बसाइमा गएर इन्डियनहरूले थुनेको अवस्था छ। आज मात्र आन्दोलन गर्न आएका होइनौँ। त्यसैले मेडिकल विषय प्रमुख मुद्दा हो जस्तो मलाई लागेको छ। मलाई
तपाईँको विभिन्न आन्दोलनमा तपाईँको भूमिकाको चर्चा हुने गरेकै छ बजारमा, तर अब अहिले जुन यो आन्दोलन भइरहेको छ, अब यसको निष्कर्ष चाहिँ के हो? यो आन्दोलन कहाँनिर गएर चाहिँ यसको सेफ ल्यान्डिङ चाहिँ के हो, के हुनुपर्छ, तपाईँको भनाइ के हो?
कति राम्रो कुरा गर्नुभयो। यो आन्दोलनको सेभल्यान्ड नेपाल सरकारसँग छ, प्रदेश सरकारसँग छ। 19जना सांसदहरू, दिलीराजी बोल्नु भएको छ यसको पक्षमा, पोजिटिभली बोल्नु भएको छ धेरै, दामोदरजी बोल्नु भएको छ, तारा लामाजी बोल्नु भएको छ, दिलेन्द्र बडुजी बोल्नु भएको छ, रूपाजी बोल्नु भएको छ, अरू साथीहरू बोल्नु भएको छ। अधिकांश सांसदहरू अहिले पनि बोल्नु भएको छैन यसको विषयमा, तर उहाँहरूको चाहना पनि मेडिकल विश्वविद्यालय छ। यसको एउटै मात्र विकल्प के छ भनेपछि माघ 29 गते झन्डै 5 अरब 75 करोडमा सम्पन्न संरचनामा माघ 29 गते 79 सालमा जुन शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर निर्णय गरेको छ मन्त्री परिषदले, अहिलेकै प्रधानमन्त्री तत्कालीन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। तत्पश्चात दुईटै संसदमा सम्बोधन गर्ने बेला सम्मान्य राष्ट्रपतिज्यूले यसलाई चाहिँ मेडिकल विश्वविद्यालयको लागि पर्याप्त बजेट छुट्याउने गर्नु भन्नुभएको थियो। यो कुरा सरकारले बजेटमा ल्याओस्, अहिले चालु बजेटमा बजेट 5-6 देखि 6 अरब बजेट छुट्याओस्, यसको विधेयक तत्काल संसदमा ल्याएर यसको विधेयकलाई पास गरेर कार्यान्वयनमा गरोस्। मेडिकल विश्वविद्यालय सहित 600 शैय्याको जो यहाँ बनेको छ संरचना, 600 शैय्या नै यसलाई बनाउने तरिकाले अस्पतालको काम सुरुवात गरोस् र यी कुराहरू भएपछि यो आन्दोलन एउटा निर्णायक मोडमा पाइन्छ र फेरि सरकारलाई धन्यवाद दिएर, हार्दिक बधाई दिएर, बोल्ने सांसदलाई हार्दिक नमन गरेर उठिरहेका जो दलहरू एमाले लगायतका दलहरू सडकमा बोलिरहेछन्, कङ्ग्रेस माओवादी जो पनि बोल्दै हुनुहुन्छ उहाँ राप्रपा स्वतन्त्र, उहाँलाई फेरि धन्यवाद दिएर अगरबत्ती बालेर मोमबत्ती बालेर स्वागत गरेर you are greater than भनेर उहाँलाई सम्मानका साथ जनअनुमोदन गरेर यो आन्दोलन एउटा किताबमा उभिन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ र तपाईँका आन्दोलनका थप कार्यक्रम चाहिँ के छन्?
हाम्रा थप आन्दोलन, पहिलो कुरा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ सङ्घर्षका साथीहरू यो मिडियाप्रति जसले यो मुद्दालाई मुद्दाका रूपमा सम्बोधन गरिदिएको छ, सांसदलाई बोल्न बाध्य गराएको छ, सरकारलाई अब निर्णय गर्न आफ्नो निर्णय पुनः सच्याएर निर्णय गर्न 600 सहित शय्यासहितको मेडिकल विश्वविद्यालय तत्काल अस्पताल सुरु गरेर मेडिकल विश्वविद्यालय सञ्चालन गर्नका लागि जुन अभियान सुरु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो आन्दोलन सडकबाट आएको आन्दोलन, सडक बहसबाट सुरु भएको आन्दोलन, हाम्रो आन्दोलन 1 लाख सिग्नेचर, 1 लाख सिग्नेचर जनताका सिडिओ मार्फत जिल्ला प्रमुख जिल्ला अधिकारी मार्फत दिएर काठमाडौँमा बसेका सिंहदरबारमा बसेका प्रधानमन्त्रीलाई आग्रह, सांसदलाई आग्रह गरेको आन्दोलन, हाम्रो आन्दोलन जनताको आन्दोलन जुन तरिकाले सडक बहसहरू दुई ठाउँमा तीन ठाउँमा चलाएर चक्का जाम चलाएर हिजो आम हडतालमा सम्पन्न भएको छ। आम हडताल स्वस्फूर्त तरिकाले उहाँलाई पुनः सबैलाई संसदलाई धन्यवाद दिँदै हाम्रो आन्दोलन आज सांसद घेराउ छ, सांसदलाई निषेध छ, प्रदेश सांसदहरूलाई आग्रह गर्न चाहन्छु सांसदबाट पास गर्नुपर्छ। आज तपाईँले नेपाल सरकारलाई एउटा चिठी लेख्नुपर्छ डियर सर भनेर उहाँलाई सभामुखलाई, र सांसदबाट पुनः यो बजेट मार्फत यसलाई पास गर्नुपर्छ भनेर अर्थमन्त्रीलाई, यहाँको सम्मान्य प्रधानमन्त्रीज्यूलाई, यहाँको मुख्यमन्त्री लगायत कमलबहादुर शाह लगायत यहाँका सांसद र दलका सचेतक नेताहरूले आज सचेतकहरूले आज एउटा अप्लाई गर्नुपर्छ। अप्लाई नगरेपछि हामी तपाईँलाई सांसदमा घेर्दैछौँ भनेर आज 3 बजेदेखि हाम्रो 2:30 बजे यहाँ पुग्छौँ होला, 3 बजे कार्यक्रम छ। भोलि हाम्रो एउटा अन्तर्क्रिया गरेर यसलाई एउटा अर्को रूपमा लगेर यसलाई नभएपछि यसलाई हाम्रो साथीहरूको सल्लाहमा हामी त्यहाँनिर एउटा हाम्रो समितिका साथीहरू सबै नहुने हो भनेपछि त्यहाँबाट अनसन बसेर पनि हामी जान सक्ने अवस्था रहन्छ। अहिले हाम्रो निर्णय भएको छैन। यसरी यसलाई चरणबद्ध रूपमा यसलाई निष्कर्षमा पुर्याउन लागि हामी तयार छौँ भनेर हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद। हाम्रो कार्यक्रममा स्टुडियोमा आइदिनु भयो र आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले निरन्तर रूपमा न्युज फलो गर्नुभएको छ। यो न्युज एउटा नयाँ तरिकाले आएको छ। यसको भविष्यको शुभकामना दिँदै तपाईँको अभियान मेडिकल विश्वविद्यालय सुदूरपश्चिममा पहिलो गौरवको आयोजना बनाउने अभियान सफल पार्नमा तपाईँको ठुलो महत्त्वपूर्ण हात छ भन्दै बिदा हुन्छु। नमस्कार।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। हामी नयाँ विषयवस्तुका साथ फेरि तपाईँमाझ आउनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।